सबैको टिभी,
हाम्रो टिभी, हामी सबैको टिभी।
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
जय होस् टेलिभिजनमा स्वागत छ। म हरि बोहरा। यतातत्र सर्वत्र रहनुभएको छ, विश्वभरमा रहनुभएको छ श्रद्धालु भक्तजन। आजको विषयवस्तु महत्त्वपूर्ण छ। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला, अल लेखेको बटनमा दाब्नुहोला अनि धेरैभन्दा धेरै सेयर गर्नुहोला। हजुर र हजुरको परिवार सामु यो भिडियो पुर्याउनुहोला। जसको घरमा बारम्बार पितृदोष लागेको छ, चैत महिनाको 5 गते चुपचाप मूल ढोकामा यो काम गर्नुहोस्, सारा पितृदोष दूर हुन्छ। चैत महिनाको 5 गते बेलुका घरको मूल ढोकामा भारामा बस्नुहुन्छ, आफू सुत्ने कोठामा अथवा आफू भित्र पस्ने कोठामा बाँधिदिनु होला र आफ्नो घर छ भने त झनै राम्रो भयो। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन यानि कि नघटाइकन हेरिबक्सला, महत्त्वपूर्ण छ। पितृको वैकुण्ठमा वास हुन्छ जसले यो काम गर्छ। सारा कार्यमा सफलता, उन्नति, प्रगति, हर कार्यमा सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। श्रद्धालु भक्तजन, 2082 साल चैत महिनाको 5 गते बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, शुद्ध पवित्र कपडा लगाउने अनि आफ्नो घरको पश्चिम र दक्षिण दिशामा पितृको नाममा बत्ती बालिदिने, फुल अक्षता धूप छ भने थालीमा ठेक पार्ने, बत्ती बालिदिने, ओम पितृदेवता सर्वेभ्यो नमः भन्ने दुईपट्टि हजुरले कलश कलशमा सेतो र पहेँलो फुल राखिदिने अनि पितृको पूजा गर्ने। यदि त्यो तपाईँको फोटो छैन भने पितृलाई सम्झेर यो मन समर्पित गर्ने र घरको फुलबारी तुलसीको मठमा 9वटा धूप, 5वटा बाटेको धूप बालिदिने, 7वटा धूप छ भने बालिदिने, 36 पल्ट पानी अर्पण गर्ने, हे पितृदेवता सर्वेभ्यो नमः भन्ने हो। सजनमिन, सेतो फुल, पहेँलो फुल, 36 मुठी चामल घरमा छ भने 36 पिस कपासको बत्ती, गाईको घिउ, 3600 भए त झन् अनगिन्ती फल प्राप्त, 3600 पिस, 36 वटा अथवा बाटेको धुप, गाईको घिउ अनि दुध, त्यहाँबाट गएर चाहिँ छ भने हजुरले चाहिँ 36 मुठी चामल आफूले घरमा के गर्ने त भन्दाखेरि एउटा प्लास्टिकमा अथवा तपाईँको चाहिँ पहेँलो कपडामा अथवा सेतो कपडामा प्याक गर्ने। औँसीको दिन काठमाडौँ, ललितपुर, भक्तपुर हाम्रो आसपासमा हुनुहुन्छ भने जय होस् टेलिभिजनको कार्यालयमा बिहान 9 बजेबाट बेलुका 4 बजेसम्म बृहत कार्यक्रम हुन्छ। 82 साल चैत महिनाको 5 गते हजुर आउनुहोला। यो दिन पितृदोषका लागि वेदका मन्त्र गुन्जाइन्छ, यहाँ अनुष्ठान हुन्छ, वैदिक विधि तान्त्रिक विधिबाट विशेष पूजापाठ गरिन्छ र पितृको नाममा 12 घन्टासम्म अखण्ड बत्ती बल्छ। हो सजनमिन, यो दिन एक महिनासम्मको लागि चाया आएको अनि तपाईँको चाहिँ जहाँ कपाल झरिरहने, कपाल लामो नहुने, सिल्की नहुने छ समस्या भने कपालको चाया जान्छ, सिल्की हुन्छ, झर्नबाट रोकिन्छ। तपाईँले एक महिनासम्मको लागि भू पाउनुहुनेछ र हाम्रो जय होस् टेलिभिजनको आइडी कार्ड लिएर, आयुर्वेदिकको हस्पिटलको कार्ड लिएर हजुर आउनुहोला। अब सजनबिन, यहाँ पितृको पूजा गरेको, पूजापाठ गरेको कुनै पनि शुल्क लाग्दैन, यसमा दुईमा छैन। हजुर आउँदाखेरि अनिवार्य छ भने मैले भने फुल, अक्षता, धूप, 36 मुठी चामल र सेतो कपडामा चामल प्याक गरेर आफ्ना पितृको लागि पहिला घर गर्ने अनि यहाँ लिएर आउने। यहाँ मजाले पूजापाठ विधिपूर्वक हिसाबले गरिन्छ। पूजापाठ सकेपछि रक्षाबन्धनले बाँधेको र 3 पत्ता यहाँ के गरिन्छ, पिपलको पातलाई तपाईँको चाहिँ विधिपूर्वक मन्त्र सिद्धि गरेको पत्ता पाइन्छ। त्यो पत्ता रोली धागोले बाँधेको हुन्छ। घरको मूल ढोकामा लगेर 3 दिनसम्म राखिदिने, 3 दिनपछि नदीमा लगेर बगाइदिने, नम्बर 1। नम्बर 2 मा हजुरले के गर्ने त भन्दाखेरि हामीले यहाँ जल दिन्छौँ। जुन जल हुन्छ पितृका लागि सारा तीर्थबाट ल्याएको, घरमा कुनै पनि नेगेटिभ कुरा छ भने दूर हुन्छ। एउटा प्लास्टिक लिएर आउनुहोला र हामी यहाँ पनि व्यवस्था गरौँला। जुन यहाँको जल ल्याएर तपाईँले घरको आफू सुत्ने कोठामा होइन, किचनमा, जहाँसुकै घरको वरिपरि फुलबारीमा यहाँको जल ल्याएर छर्किनुहोला। वैदिक मन्त्र तान्त्रिक मन्त्रबाट सिद्धि हुन्छ। यो काम अनिवार्य गर्नुहोला। दोस्रो काम भनेको यहाँ के हुन्छ, यो दिन पितृका लागि घर धूप दिइन्छ। जुन यहाँको धूप लगेर घरमा 3 दिनसम्म पूजा कोठा बाहेक आफू सुत्ने कोठा, किचन जहाँसुकै घुमाएर चोखो ठाउँमा राखिदिनु होला। लागु लगन कुनै छेद भेद तुनामुना नजर दोष भए पनि दूर हुन्छ। चैत महिनाको 5 गते पितृदोष भएमा घरको मूल ढोकामा चुपचाप एक चिज बाँधिदिनुहोस्, सारा कार्यमा सफलता प्राप्त हुन्छ, उन्नति प्रगति हुन्छ, पितृदोष दूर हुन्छ, लागु लगन दिन दशा ग्रह गोचर पनि ठिक हुन्छ। यो एउटा पावन अवसर हो। यहाँ बिगारको औषधि बिहान 10 बजे खुवाइन्छ, शुल्क लाग्दैन। प्रसाद खानका लागि भजन कीर्तन भक्तिमय सङ्गीतका साथमा हुनेछ, कथा प्रवचन हुनेछ, स्वयं म आफैले गर्नेछु। र घर काम्ने छोप्ने ढल्ने बरबराउने रोगले वाक्क दिक्क हुनुहुन्छ भने अब हजुर चैत महिनाको 5 गते आउनुहोला, नाम दर्ता गर्नुहोला र पितृदोष हटाउनका लागि फुल अक्षता धूप चामल लिएर आउनुहोला। नभएमा तपाईँको पवित्र मन लिएर आउनुहोला। चैत महिनाको दान अनगिन्ती फल प्राप्त हुन्छ, सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। चैत महिनाका दान अनगिन्ती फल प्राप्त हुन्छन्, शास्त्रीय मान्यता पनि हो। जय होस् टेलिभिजन हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा फेरि नयाँ कार्यक्रमको साथ भेट्ने बाचाका साथ क्यामेराम्यानमा भगवती आचार्य मनी बिदा हुन्छु। रक्षा गर भगवती काली।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको।